प्रकृतिले नछुट्याएका दुई कुरा छन्, भूगोल र भावना। तर मानिसले त्यही भूगोललाई छुट्याएर सीमा बाँधेका छन्, जङ्गी पिल्लर गाडेका छन्। इतिहास पल्टाएर हेर्ने हो भने एक देशले अर्को देशको सीमामा पिल्लर गाडेको घटना धेरै पुरानो होइन। समयसँगै बनेका यी सीमाहरूले भूगोल त छुट्याए, तर मानवता, संस्कृति, रहनसहन र सम्बन्धहरूलाई पूर्ण रूपमा छुट्याउन सकेका छैनन्। किनभने नदीहरू, पहाडहरू र हावाले कुनै पासपोर्ट माग्दैनन्। प्रकृति आफ्नै नियममा चल्छ, बिना कुनै सीमा। सायद समाधान सीमाहरू मेट्नु होइन, तर ती सीमाहरूभित्र पनि आपसी सम्मान, समझदारी र शान्ति खोज्नु हो। अन्तत भूगोलभन्दा ठूलो कुरा भावना हो र भावना कहिले नक्सामा कोरिँदैन। एक देश 10 दिन, 11 देशका कन्टेन्ट क्रिएटर, दशौं गन्तव्य, सयौं कथा समेटिएको छिमेकी देश भारतको यो भिडियोमा तपाईहरूलाई स्वागत छ। म ट्राभलर सिर्जना सिजु। आउनुहोस्, यात्रा सुरु गरौँ।
साथीहरू, अहिले चाहिँ म यो दिल्ली टुरको लागि आइसकेको छु। केशव चाहिँ मलाई छोड्न आएको छन्। खै खादा दिवस अघि फोनबाट रुँदै थियो केशव त खै भाइ यार रौ न। लास्ट स्याड हुँदो रहेछ यार यहाँ आएपछि त। कति रोइरहेछन्, कति हातहरू हल्लाइरहेछन्। Oh my God. खै वैदेशिक रोजगारमा जान पठाउन आफ्नो फ्यामिलीलाई एकदम गाह्रो छ होला है। मेरो फ्यामिलीबाट त कोही गएको छैन क्या, म आज फर्स्ट टाइम हो एयरपोर्टमा।
काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु भएको हाम्रो यात्रा पुग्छ भारतको राजधानी दिल्ली। दिल्लीबाट इन्डिगो विमान चढेर हामी पुग्छौँ प्राचीन मन्दिरहरूको सहर भुवनेश्वर, जसलाई टेम्पल सिटी पनि भनिन्छ। त्यसपछि घुम्नेछौँ रघुराजपुर गाउँ, जहाँ कला केवल सजावट होइन, जीवन जिउने पाटो र आत्मनिर्भरको बलियो खम्बा हो। गाउँलेहरूले आफ्ना पेन्टिङहरू हजारमा होइन, लाखौँमा बेच्छन्। त्यसपछि देखाउनेछौँ कोणार्क सन टेम्पल। भनिन्छ जुन मन्दिरको ढुङ्गाले पनि समय बोल्छ र वास्तुकलाको चमत्कार देखाउँछ। त्यसपछि पाइला टेक्नेछौँ बुद्धले ज्ञान प्राप्त गरेको पवित्र भूमि बोधगया। साथै पुग्नेछौँ संसारकै पहिलो विश्वविद्यालय मध्येको एक नालन्दा विश्वविद्यालय, जहाँबाट ज्ञानको इतिहास सुरु भएको थियो रे। त्यसपछि यात्रा अझै रोमाञ्चक बन्नेछ। हामी आँखै अगाडि देखाउनेछौँ बाघ, भालु, सिंह र जनावरको संसार। अन्तमा दिल्लीमा देखाउनेछौँ मुगल वास्तुकलाका उत्कृष्ट उदाहरणहरू, लोटस टेम्पलको शान्ति, गुरुद्वार बङ्गाल साहिबको आस्था, राष्ट्रपति भवनको शक्ति, प्रधानमन्त्री सङ्ग्रहालयको इतिहास। र यो यात्राको अन्तिममा पुग्नेछौँ सबैभन्दा महत्त्वपूर्ण स्थान, विश्वका सात आश्चर्य मध्येको एक प्रेमको प्रतीक ताजमहल। यो सीमाभन्दा परको अनुभव समेटिएको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
Guys, finally Delhi International Airport. First time बहुत गाह्रो भयो मलाई, यस्तो टर्बुलेन्स भयो।
अनि बहिनीको टर्बुलेन्सले मलाई टर्बुलेन्स बनाइरहेको थियो यहाँ।
कसरी? डराएको देखेर। अब चाहिँ फेरि हाम्रो यहाँबाट भुवनेश्वरको 2 घन्टाको फ्लाइट छ। दिल्लीमा यस्तो गर्मी छ साथीहरू, 39-40 डिग्री सेल्सियस छ। अब भुवनेश्वरमा झन् योभन्दा गर्मी छ अरे। फाइनली हामी 8:30 बजे भुवनेश्वर एयरपोर्टमा ओर्लियौँ। साथीहरू, अहिले चाहिँ हामी एयरपोर्टबाट जाँदैछौँ होटल welcome city होइन?
Welcome by ITC.
Welcome By ITC.
by ITC.
अनि यहाँ चाहिँ हामी अरू अरू देशको पनि हुनुहुन्छ। अनि ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ तपाईँहरूले हामीलाई एकदम स्कर्टिङ गरेर। फाइनली आइपुग्यो अब। ओ नाइस। साथीहरू, कसम होटल आइपुगेपछि यस्तो इमोसनल भएँ म, तपाईँहरू आफै पढ्न सक्नुहुन्छ। यो सबै तपाईँहरूको कारणले गर्दा हो होइन, यसमा नो डाउट। अनि एउटा कुरा चाहिँ आफूले निरन्तर मेहनत गर्यो, आफ्नो एउटा गोल, आफ्नो टार्गेट छोडेन, एकदमै बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ त्यो प्राप्त हुँदै जान्छ के। तपाईँले गरेको कामलाई चाहिँ कसैले न कसैले चाहिँ देखिरहेछ है, रिकगनाइज गरिरहेछ है भन्ने कुरा चाहिँ यो उदाहरण हो कि। आज हामी जे रिजनले गर्दा 11वटा देशबाट जुन 22-23 जना इन्फ्लुएन्सरहरू, कन्टेन्ट क्रिएटरहरू बोलाइएको छ इन्डियामा, हामी नेपालबाट 2 जना छौँ, प्रकाश दाई र म, अनि त्यसपछि सबै गरेर चाहिँ हामी 22 जना छौँ। र यो जुन अपर्च्युनिटी छ यो चाहिँ एउटा निरन्तर काम गरेपछि जो कोहीलाई पनि आउँछ कि, जो कोहीलाई पनि आउँछ। र यो कुराहरू हुनु भनेको हाम्रो स्टार्टिङको फेजदेखि हेरिरहनु भएको साथीहरूलाई थाहा छ, हामीले कुनै बेला पनि सोचेको थिएनौँ कि हामीलाई इन्डिया धेरै टाढा कुरा होइन हो, हामी नेपालबाट इन्डिया त आएको हो, के ठुलो कुरा हो र भन्ने हुन्छ। तर के रिजनले आइरहेछ, के भइरहेछ अथवा के कुराले गर्दा चाहिँ welcome गरिरहेछ हामीलाई इन्डियाले, अझै मोटिभेट हुने, अझै बेटर गर्ने होइन, अझै धेरैलाई निरन्तरता दिने कुरा हो।
आज हामी ओडिसाको राजधानीमा छौँ। यो सहरलाई टेम्पल सिटी अफ इन्डिया पनि भनिन्छ, किनभने यहाँ एक समय हजारौं मन्दिरहरू थिए रे, जसले यो भूमिलाई धार्मिक र सांस्कृतिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण बनाएका थिए। भुवनेश्वरको अर्को विशेषता यसको वास्तुकला हो। यहाँका मन्दिरहरू कलिङ्ग शैलीमा बनेका छन्। भुवनेश्वर आधुनिक पनि छ, तर झट्ट हेर्दा अझै पनि पुरानो समयमै बाँचेको जस्तो देखिन्छ।
साथीहरू गुड मर्निङ, नमस्ते, thank you so much. अनि अहिले चाहिँ बिहानको 8:30 भयो। अनि त्यसपछि अब चाहिँ हामी जानको लागि रेडी भइरहेछौँ। सबैजना यहाँ ब्रेकफास्ट लिइरहनु भएको छ। हाम्रो 8:30 बजे हामी निस्किने हो, किनकि हाम्रो यो धेरैवटा ठाउँहरू छ घुम्नुपर्ने 10 दिनमा। अनि दिउँसो चाहिँ यहाँ एकदम धेरै गर्मी हुने भएर चाहिँ हामी निस्किहाल्नुपर्छ। अहिले चाहिँ हामीलाई यो डायरी अनि त्यसपछि यो है भिजिटको लागि, अनि त्यसपछि यसमा चाहिँ हामी को को छौँ, कहाँ कहाँको मान्छेहरू छौँ, सबै कुराहरू डिटेल्स छ। कस्तो राम्रो, कस्तो म्यानेजेबल हेर्नु न। अब हामीलाई थाहा हुन्छ कि यो भोलि कहाँ जाने, त्यो ठाउँको इम्पोर्टेन्स के हो भनेर।
अब हामी घुम्नको लागि पहिलो गन्तव्य खण्डगिरी गुफातर्फ लाग्दैछौँ। खण्डगिरी झट्ट हेर्दा पत्थरमा बनेको संरचना जस्तो देखिन्छ, तर यी पत्थरमा खोपिएका कला मानव सहनशीलता र आध्यात्मिक यात्राका प्रतीक हुन्, किनकि यो करिब 2000 वर्ष पहिले जैन साधुहरूले आफू बसोबास गर्न र ध्यान साधनाका लागि बनाएका थिए रे। न त आधुनिक सुविधा, न त आराम, केवल गुफा मुनिको बासमा ध्यान, मौनता, आत्मसम्मान मात्र थियो रे। आज हामी यहाँ पर्यटकको रूपमा आउँदै गर्दा, इतिहासबारे जान्न पाउँदै गर्दा यस्तो लाग्छ कि साँचो शान्ति बाहिर होइन, मनभित्र हुन्छ।
साथीहरू, अहिले चाहिँ हामी यो खण्डगिरी केभमा आइपुगेका छौँ। लगभग होटेलबाट 10 देखि 15 मिनट गाडीमा यात्रा गरेर। यहाँ पनि मैले हिडन ठाउँ नै एक्सप्लोर गर्नु परिरहेछ क्या, त्यसमा चाहिँ मलाई अलिकति दुःख लागेको छ, तर पनि केही छैन। हाई, नमस्ते।
नमस्ते।
The other side of the street is the hillock named as Khandagiri. Khanda means a piece and Giri means a hillock. And where we are sitting right now, and that has significance, it is Udayagiri. Uday means rising and Giri means again a hillock, which in the past was known as Kumari Parvat. Perhaps in the past, the sight of the rising sun was spectacular from here. That's why they termed it as Udayagiri. So King Emperor Kharavela and his two queens, you can see the difference between their headgear. Okay.
Architecture हिसाबले सबै हिसाबले चाहिँ एकदमै व्यवस्थित सहर रहेछ। मैले अलिकति हिजो रिसर्च गरेको थिएँ। इन्डिया नेपाल धेरै टाढाको कुरा होइन, धेरै कुरा इन्डियाबाट नेपालले सिक्न सक्छ जस्तो लाग्छ मलाई। किनभने हामीले दुई चारवटा ठाउँलाई मात्रै जोगाएर हुँदैन, हामीले हजारौँ नेपालका हजारौँ ठाउँहरूलाई चाहिँ हामीले प्रिजर्भ गर्नुपर्छ यसरी नै। हामी जुन उदयगिरी खण्डगिरीको जुन केभमा छौँ, यो केभमा चाहिँ यहाँ पाली भाषाले लेखिएको छ कि। अनि अहिले हाम्रो लुम्बिनीमा भएको अशोक स्तम्भ पनि पाली भाषामा लेखिएको छ नि त, अशोक स्तम्भमा होइन। त्यो बेलामा यहाँ धेरै ठाउँहरू पाली भाषामा लेखिएको छ। त्यो बेलाका राज्यहरू, त्यो बेलाका राजाहरू यहाँदेखि होइन, नेपालसम्म भनौँ न थिए भन्ने बुझिन्छ। अनि यहाँ आएर पाली भाषामा हेर्दै गर्दाखेरि चाहिँ मलाई ठ्याक्कै लुम्बिनीको याद आयो कि।
अब हामी जाँदैछौँ रघुराजपुर। ओडिसा भुवनेश्वरबाट करिब 2 घण्टाको यात्रापछि हामी पुग्यौँ रघुराजपुर गाउँ। यो हेर्दा सानो गाउँ छ, तर यसको पहिचान विश्वभर फैलिएको छ। त्यसैले युनेस्कोले विश्व सम्पदा सूचीमा पनि समेटेको छ। यो गाउँ पट्टचित्रकलाको लागि प्रसिद्ध छ। यहाँका कलाकारहरूले पुस्तौँदेखि आफ्नो सिप जोगाउँदै आएका छन्। हरेक घर एक कार्यशाला जस्तै लाग्छ। हरेक घरका भित्ता एक क्यानभास जस्तै लाग्छन्। हरेक गल्लीहरू कला केन्द्र जस्तै छन्। यहाँको कलामा धार्मिक कथा, परम्परा र विश्वासको चित्रण गरिएको छ। रामायण, महाभारत, कृष्णलीला सबै कहानी यहाँ रङ र रेखामा बाँचेका छन्।
यहाँ चाहिँ धेरै पुरानो पुरानो आर्किटेक्चरहरू देख्न पाइन्छ। यहाँ पेन्टिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, लाइक हाम्रो थारू भिलेजमा गएको जस्तो के। ओडिसाबाट लगभग 1 घन्टा जति हामी बसमा यात्रा गरेपछि यहाँ पुग्छौँ।
से पट्टचित्र बनता है, टसर कपड़ा बनता है, स्टोन वर्क बनता है, ताल पत्थर का ये बनता है और सब वुडन का ऊपर बनाता है। मैं पट्टचित्र बनाता हूँ, देखेंगे थोड़ा लाइव डेमो में बनाता हूँ, देखेंगे।
160 हाउस है?
Yes.
सबके घर में पेंटिंग में होता है। वो पेंटिंग कहाँ कहाँ जाता है, कौन कौन लेता है ये पेंटिंग?
पेंटिंग यहाँ सब जो टूरिस्ट लोग आता है देखते हैं, नहीं तो हम सब एग्जीबिशन वगैरह सब जाते हैं, बेंगलोर, दिल्ली, हैदराबाद, वहाँ से सब हम जाता है और पुणे सब हम एग्जीबिशन वगैरह सब जाते हैं, वहाँ से हम लोग सेल करते हैं। जो गवर्नमेंट तरफ से हम लोग बुलाते हैं उससे भी जाता है।
आपने पुश्तों से पुश्तों यही करते हैं?
यस।
यहाँ के लोग?
यस, जनरेशन बाई जनरेशन है। और मेरा ग्रैंडफादर, मेरा पिताजी, पिता से पिताजी, पिता से मेरा हम लोग को बच्चा है, हम सब करते हैं।
यहाँ चाहिँ अब डेली धेरैजना मानिसहरू भिजिट गर्छन्, किन्छन्। कोही एउटा पेन्टिङको 7,000, 6,000, 5,000 पर्छ भने हामीले हाम्रो लुगाहरूमा गरेको पेन्टिङ पनि त पर्छ नि त। उहाँहरूको पनि एउटा सिप हो पुरानो होइन। त्यो भएर चाहिँ हामीले पनि नेपालमा पनि त्यो खालको चाहिँ एउटा हेरिटेज साइट चाहिँ बनाउनुपर्छ कल्चरल हिसाबले होइन, अनि हस्तकलाको हिसाबले। अब यसरी एक्टिभ हुनु पऱ्यो क्या महिला दिदीबहिनीहरू एकदम पेन्टिङ देखाउनको लागि होइन, आफूले गरेको कामहरू। त्यसपछि यो हेर्नुहोस् ल,
टसर सिल्क कपडा।
सिल्क, टासा silk,
Ji. Tree of life.
Tree of life. अच्छा, कितने के पैसा के है?
ये 500, 500।
500 पर पिस 500।
जी।
अच्छा, अब यसरी एक्सप्लेन गऱ्यो भने त मान्छेले लिने भयो नि त।
ये देखिए।
आफ्नो चिजको भ्यालु चाहिँ आफैले क्रिएट गर्ने हो कि अब के हो यो होइन, अनि त्यसपछि यो चित्रले भन्न खोजेको कुरा के हो, यसको पैसा कति हो, यो सबै कुरा आफूले डिफाइन गर्ने हो। हामी चिज बनाउँछौँ तर त्यसको मार्केटिङ गर्न जान्दैनौँ। अनि त्यो भएर पनि हाम्रो नेपालमा भएका कति कुराहरू चाहिँ हामीले बाहिर पठाउन सकिरहेको छैनौँ, त्यसको महत्त्व बुझाउन सकिरहेको छैनौँ, हामी यसरी एक्टिभ पनि छैनौँ। त्यसको लागि चाहिँ अब छिटोभन्दा छिटो चाहिँ पहल गर्नुपर्ने हुन्छ है त।
रघुराजपुरले हामीलाई सिकाउन खोजेको एउटै कुरा, साँचो विकास भनेको आफ्नो पहिचान जोगाउनु पनि हो। त्यसपछि हामी लाग्छौँ कोणार्क सूर्य मन्दिरतिर।
अहिले चाहिँ म कोणार्क टेम्पलमा छु। कोणार्क सन टेम्पल भन्छ यसलाई। विश्व सम्पदा सूचीमा परेको टेम्पल पनि हो यो। हामीसँग पनि नेपालमा विश्व सम्पदा सूचीमा परेका ठाउँहरू छन्। अनि हामी हाम्रो नेपालमा हाम्रो पैसाहरूमा चाहिँ कुनैमा हात्ती छ, कुनैमा चाहिँ एक सिँगे गैँडा छ होइन, कुनैमा चाहिँ हिमालहरू छ। र त्यस्तै गरेर चाहिँ कोणार्कमा भएको यो कोणार्क सन टेम्पलमा पनि जुन यो रथ तपाईँहरूले देख्न सक्नुहुन्छ यो घुमेको, यो चाहिँ यहाँको 10 रुपियाँको नोटमा छ। तपाईँहरूले हेर्नुहोस् त ल।
कोणार्क सूर्य मन्दिरलाई समयको प्रतीक मानिन्छ। भनिन्छ यो मन्दिर भगवान सूर्यदेवका लागि समर्पित छ। 13औं शताब्दीमा बनाइएको यो मन्दिर सूर्य देवताको रथको रूपमा डिजाइन गरिएको छ। फनक्कै फन्को लगाएर हेर्दा 12 जोडी विशाल चक्रहरू छन्। हरेक चक्रले समय देखाउँछ रे। यसको वास्तुकला यति सूक्ष्म छ कि हरेक पत्थरमा फरक फरक कथा कुदिएको छ। तर हिजो आज भने कोणार्क मन्दिर पूर्ण अवस्थामा छैन। समयले धेरै भाग नष्ट गरिसकेको छ। तैपनि यसको महत्त्व भने अझै जीवित छ। दिनमा हजारौं मानिसको भिड लाग्ने गरेको छ।
मानव सृजनशीलता कति अद्भुत हुन सक्छ भन्ने कुराको बलियो उदाहरण हो कोणार्क सन टेम्पल।
यसको चाहिँ धेरै इतिहासहरू छ। यो बनाउनलाई 12 वर्ष लागेको होइन। अनि त्यसपछि यहाँ भएको जुन माथि चुम्बक छ भन्ने जुन इतिहास छ, अहिले चाहिँ हामीले त्यो देख्न सक्दैनौँ, त्यो कुराहरू भयो। अनि त्यसपछि यहाँ सूर्यको जुन गति छ होइन, जुन घडी चल्छ त्यो चाहिँ यहाँको टेम्पलको यो उसमा रथहरूमा जुन छ त्यो अनुसारले चल्छ भन्ने पनि छ। भित्र चाहिँ होइन विष्णु भगवान् नै हावामा उडिरहेको जस्तो पनि देखिन्छ भन्ने सुनेको थिएँ। धेरै कुराहरू छ यो कोणार्क टेम्पलको। I am so happy यहाँ आएर। हामी चाहिँ अहिले यो मन्दिरबाट बाहिर निस्केर कोकोनट खाँदैछौँ। यो पनि तातो छ कि गर्मीले, ओ my God. हामी 2 दिन ओडिसामा घुमेर चाहिँ आज अब जाँदैछौँ पटना बाई फ्लाइट। अनि त्यसपछि पटनाबाट चाहिँ हामी जान्छौँ बोधगया। अब चाहिँ हामीलाई यहाँको जुन ओडिसा टुरिज्म लेखेको गाडी छ छोड्न जाँदैछ एयरपोर्ट। अनि welcome होटलको बसाइ चाहिँ एकदमै बवाल भयो, 5 स्टार हो नि त।
बिहारमा नयाँ अनुहार, नयाँ सडक, नयाँ गन्तव्य र नयाँ अनुभवहरूले हामीलाई पर्खिरहेका छन्। त्यसैले अब हामी ओडिसा छोडेर जाँदैछौँ बिहार राज्यमा अवस्थित ज्ञानको भूमि बोधगया। हामी हवाई मार्गबाट पटना ओर्लिएका थियौँ। पटनामा स्वागतका लागि बिहार टुरिज्म टिम लगायत स्थानीय मौलिक पहिरनमा सजिएका दिदीबहिनीहरूले न्यानो स्वागत गरेपछि हामी लाग्यौँ बोधगयातिर।
हामी चाहिँ नेपालमा होमस्टेहरूमा जाँदाखेरि जसरी हामीलाई ड्रेस लगाएर स्वागत गर्नुहुन्छ त्यसरी नै यहाँ उहाँहरू पनि बसिरहनु भएको छ। ओ मेरो पालो आयो। नमस्ते नमस्ते नमस्ते। Thank you, thank you. Hi Tenzing.
Hello Srijana.
तेन्जिङलाई चाहिँ नेपाली बोल्न आउँछ? तेन्जिङ चाहिँ कहाँबाट रे?
आउँछ। भुटानबाट हो, तर नेपाली बोल्नु आउँछ, बुझ्नु पनि आउँछ, अन्त नेपालीको गीत पनि थाहा छ।
हो, कुन गीत थाहा छ तेन्जिङलाई?
किन टाइम छैन? टाइम छैन?
टाइम छैन मतलब कुन गीत हो साथीहरू यो time छैन भन्ने वाला?
You don't know, it's a very hip hop song. किन टाइम छैन, जहिले पनि टाइम छैन। You don't know?
हो र, त्यस्तो नि गीत छ? ल तेन्जिङले सुनेर रहेछ, मैले त सुनेकै छैन।
फुलको आँखामा।
आमा फुलै संसार।
That's more like a prayer, right?
Yeah.
Yeah, and then चौबन्दीमा पाटो।
मा पटुकी बाधा छैन भन्दैमा।
Yeah.
ए नाइस Nice.
Yes.
ल तेन्जिङलाई चाहिँ नेपाल कस्तो लाग्छ नि?
I loved. Last year म नेपाल जानु पाएको थियो, अन्त ठमेल गयो, बौद्ध एरियामा गयो, अन्त I went some sightseeing places for the Buddhist temples, and then it was just like home. म फर्केर जानुको मन पनि थिएन, तर जाँदाखेरि तितरा र सुकुटीको मासु धेरै लगेर गयो।
गयो। अब फेरि कहिले आउने?
अब फेरि आउने नि, नेपाली बोलाउनुहोस्, म आउँछु।
छिट्टै म बोलाउँछु अब तेन्जिङलाई।
ओके।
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 बोधगया जानका लागि हामी बिहार टुरिज्मको गाडीमा यात्रा गरिरहेका थियौँ। गाडी निकै लग्जरी थियो।
Oh my God, so nice.
टुरिज्ममा सानो सानो कुराले यात्रालाई सहज बनाउँछ। गाडीमा टोयलेट हुनु, मिनी किचन हुनु र आरामदायी बेड हुनुले आउने पाहुनाको मन निकै खुसी हुन्छ। सँगै यात्रा गरिरहेका अन्य देशका साथीहरू पनि यो देखेर निकै खुसी थिए। हाम्रो देशले पनि अफिसियल भिजिटका लागि आउने पाहुनाहरूलाई घुमाउन यस्तै सरकारी गाडी किन्नु आवश्यक छ जस्तो लाग्छ। पटनाबाट लगभग 2 घन्टामा हामी पुग्यौँ बोधगया। बोधगयामा हामी पुग्दा गोधुली साँझ हुन लागेको थियो। होटल हायात प्यालेसले गरेको स्वागत जीवनभर सम्झन योग्य थियो। भिक्षु लामाद्वारा गरिएको त्यो स्वागतले हामी बुद्धको ज्ञानभूमि बोधगयामा छौँ भन्ने प्रमाणित गर्यो।
साथीहरू अहिले चाहिँ हामी बोधगया आइपुग्यौँ भन्ने कुरा तपाईँहरूले देखिसक्नुभयो। अनि जहाँ गौतम बुद्धले चाहिँ शिक्षा लिनुभएको थियो, अनि हामीलाई आउने बित्तिकै चाहिँ यहाँ बोधगयामा चाहिँ मलाई लाग्छ यो होटेल हयात प्यालेस हो, उहाँ चाहिँ हामीलाई welcome गर्नुभयो। एकदमै रमाइलो लाग्यो, एकदमै शान्त पनि फिल भयो। र हामी आउने बित्तिकै डिफ्रेन्ट कल्चरमा एक दिनमै हामी दुई तिनवटा कल्चरहरूलाई चाहिँ भनौँ न हेर्ने मौका पाइरहेको छौँ। सो यही नै हो। अब बोधगया त एकदमै धेरै आउन मन थियो। हामीले लुम्बिनीको भिडियो बनाएपछि हामी बोधगया त नछुटाउने नै ठाउँ हो। अनि यो हाम्रो नेपालको होटलहरूमा लुम्बिनीको विशेष गरी यो जरुरी छ। ल हेर्नुहोस्, सिक्नुहोस् है यहाँबाट। Are you from Nepal? I'm from Nepal.
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु दाइ, ठिक छु।
ए, म पनि नेपालबाट।
हो, कुन ठाउँ?
हाम्रो नेपाल स्वयम्भू।
स्वयम्भू।
हजुर, हाम्रो गुम्बा चाहिँ स्वयम्भूमा छ, यहाँ पनि हाम्रो ठुलो गुम्बा छ।
ए हजुर, ए यहाँ पनि छ।
अनि मेरो गाउँ चाहिँ गोर्खा।
गोर्खा।
हजुर, गोर्खा चुमनुब्री गाउँपालिका, चुमनुब्री गाउँपालिका, जिल्ला चाहिँ गोर्खा पर्यो।
गोर्खा कुन ठाउँ? चुमरुङ। ए ओके, चुम भ्यालीतिर।
हजुर हजुर,
नाइस नाइस। दाइको नाम चाहिँ?
Nice to meet you.
एकदम खुसी लाग्यो। हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ हेपी कर्मा। हेपी कर्मा।
ए अनि नेपाल चाहिँ कहिले जानुहुन्छ नि?
अब अहिले यहाँ धेरै गर्मी हुन्छ, यसको केही 1-2 महिनापछि।
ओके ल, हस्, thank you.
गोधुली साँझमा होटल हयात प्यालेसबाट अस्ताउँदै गरेको सूर्य हेर्दै, खेतबारी चराचुरुङ्गीको आवाज सुन्दै म मक्ख थिएँ। कतै टाढा छु भन्ने अनुभूति नै भएन। बोधगयालाई एउटा ठाउँ मात्र नभई चेतनाको केन्द्रको रूपमा पनि हेरिन्छ। आज हामी लाग्दैछौँ 80 फिट लामो बुद्धको स्ट्याचु हेर्न। यो किन बनाइएको हो भन्ने कुरा हामीलाई यहाँको गाइड दाइले बताउनुहुनेछ।
Why this is built by 80 feet? Because the Lord Buddha, Prince Siddhartha, then he was born in Nepal, and after that he traveled in India. Generally, he attained the enlightenment in the age of 35, and he passed away in the age of 80. So after his death, the Japan, they have represented that Buddha was alive 80 years. So that's why this is built 80 feet statue in the memory of Lord Buddha. You may see that the 10 feet, that is the red one, 6 feet, that is a lotus, and 64 feet statue. Altogether, this is 80 feet statue. This is built by Japan in 1989, inaugurated by Venerable Dalai Lama.
त्यसपछि हामीले छुट्याउनै नहुने अर्को स्थान हो पुरातात्विक विभाग, जहाँ हजारौं वर्षदेखिका ढुङ्गाका शिलालेखलाई संरक्षण गरेर राखिएको छ। बुद्धका जीवनकाल प्रस्तुत गरिएको छ।
So it's from 8th century to 10th century. Here also you can see some inscription.
त्यति बेला मैले हाम्रो सिजा सभ्यतालाई सम्झिएकी थिएँ। हामी गत साल जुम्लामा पुग्दा सिजामा भएका शिलालेख मूर्ति बाटोभर छरपष्ट थिए। सडक बाटोले बचेकुचेका सम्पदालाई पनि ध्वस्त पारेको थियो। विजय हासिल गरेका पिल्लर बाटोमा बेवारिसे अवस्थामा थिए। हामीले पनि कर्णालीका सबै जिल्लाबाट बेवारिसे अवस्थामा रहेका पुरातात्विक सम्पदालाई समेटेर कर्णाली खस सङ्ग्रहालय बनाउन सक्थ्यौँ। पुरातात्विक विभाग घुमेपछि हामी लाग्यौँ विभिन्न मोनेस्ट्रीतर्फ। असाध्यै कलात्मक तरिकाले बनाइएका थिए यहाँका मोनेस्ट्रीहरू। थाई मोनेस्ट्रीमा पुग्दा राजा अशोकको मूर्ति हेर्ने मौका मिल्यो।
साथीहरू, अहिले चाहिँ हामी यो थाई टेम्पलमा छौँ। निकै गर्मी छ, गर्मीका बावजुद पनि हामी इन्जोय गरिरहेछौँ। र किङ अशोकको स्ट्याचु छ, यो सायद यहाँ मात्रै छ जस्तो लाग्छ मलाई, आजसम्म मैले देखेको पनि थिएन। सम्राट अशोकले आफ्नो भ्रमणको बेलामा चाहिँ अशोक स्तम्भमा चाहिँ लुम्बिनीमा गौतम बुद्ध जन्मिएका हुन्, लुम्बिनी गामे होइन भनेर त्यो नलेखेको भए चाहिँ आज हामीले भन्न पाउँदैनथ्यौँ, किनभने अहिले वर्ल्ड वाइड सबैभन्दा धेरै मानिने भनेको चाहिँ गौतम बुद्धलाई हो होइन।
त्यसपछि हामी पुग्यौँ बोधगयाको मुख्य पहिचान, जहाँ सिद्धार्थ गौतमले ज्ञान प्राप्त गरी बुद्ध बनेका थिए। बुद्ध धर्मका अनुयायीहरू जीवनमा एकपटक पुग्नै पर्ने स्थान हो महाबोधि मन्दिर। सुरक्षाको हिसाबले भित्र मोबाइल क्यामेरा लिन मिल्दैन, तर हामीलाई यहाँको टुरिज्म एक्सप्लोर गर्न बिहार टुरिज्म सरकारले बोलाएको हुँदा सबै खिच्ने अनुमति पायौँ।
बुद्धले चाहिँ यहाँ इन्लाइटनमेन्ट प्राप्त गर्नुभयो एउटा पिपलको रुखमुनि बसेर, जसलाई चाहिँ बोधि ट्री भनिन्छ, बोधि ट्री। अनि त्यसपछि बल्ल यो ठाउँको नाम चाहिँ बोधगया हुनुभयो।
महाबोधि मन्दिर। यही भूमिमा एक राजकुमारले आफ्नो जीवनको अर्थ खोज्दै बुद्धको रूप लिनुभएको थियो। यो मन्दिर बौद्ध धर्मको सबैभन्दा पवित्र स्थल मानिन्छ। महाबोधि मन्दिर वरपरको वातावरण नै फरक छ, शान्त, गहिरो अनि ध्यानमग्न। बोधि वृक्षको छेउमा बसेर बुद्धले जीवनको सत्य बुझे। त्यही वृक्षको मुनि अहिले हजारौं मानिस बस्छन्, दिनमा लाखौंले फन्को लगाउँछन्। बुद्धले कुशीनगरको मृत्युशैयामा हुँदै गर्दा आफ्ना भिक्षुहरूलाई भनेका थिए, यदि तिमीहरू मलाई सम्झन चाहन्छौ, म थिएँ भन्ने कुरा जान्न चाहन्छौ भने यी चार स्थान जानु। लुम्बिनी, जहाँ म जन्मिएँ, बोधगया, जहाँ मैले ज्ञान प्राप्त गरेँ, सारनाथ जानु, जहाँ मैले ज्ञान बाँडे, कुशीनगर आउनु, जहाँ म यो संसार छोड्दैछु। अनि तपाईँ पुग्नु भएको छ त यी चार स्थान? कमेन्ट गर्नुहोस् है। महाबोधि मन्दिर परिसरमा वर्षौं वर्ष बस्ने रहर, बोधि ट्रीको छहारीमा ध्यानमग्न हुने रहर कसलाई नहोला र? हामीलाई पनि त्यस्तै थियो, तर भोलिपल्ट पुग्नु थियो विश्वकै पहिलो विश्वविद्यालय मानिने नालन्दा विश्वविद्यालय। आज हामी टाढा जानु छ। टाढा जानुको दिन बिहानै तयार हुनुपर्छ। ब्रेकफास्ट गाडीमै खानुपर्छ। यात्रा गर्दै रेलका लिगहरूलाई छिचोल्दै बिहारको भित्री क्षेत्रतिर हिँड्यौँ। सडक बाटो निकै गजब थियो। भूगोल भने कतै समथर, कतै पहाड थियो। कुनै कुनै बेला त आफ्नै गाउँ जाने बाटो जस्तो लाग्थ्यो। लगभग 3 घण्टाको यात्रापछि हामी पुग्यौँ राजगीर नेचर सफारी। त्यहाँ पनि मौलिक बाजागाजासहित भव्य स्वागत भयो। सफारी टिमले हामीलाई ह्याट र छाता उपहार दिनुभयो। यो सबैभन्दा राम्रो पक्ष थियो। यसले सबैको ध्यान खिचेको थियो। आखिर सफारीमा चाहिने महत्त्वपूर्ण कुरा भनेकै यही थियो।
अब हामी सफारीको लागि जाँदैछौँ। सफारीको लागि गाडीहरू रेडी भइसकेको छ।
When it was built. Our Rajgir Zoo Safari was built around 2022 on 16th February.
Rajgir सफारीको गाडी चढेर हामी लाग्यौँ इन्डियाकै पहिलो ग्लास स्काईवाक ब्रिजमा। यहाँबाट हरियो सालको जङ्गल डाँडापाखा देखिने हुँदा धेरैले यो ठाउँ रुचाउने रहेछन्।
अब चाहिँ हामी ओर्लेर जाँदैछौँ हिँड्दै। अघि गाडीमा थियौँ भने अहिले हिँड्दै। अहिले यो वैशाखको सिजन भएर होला पालुवाहरू पनि यस्तो राम्रो पलाइरहेछ रुखमा। अनि यो जङ्गलमा चाहिँ सबैभन्दा धेरै चाहिँ सालको रुखहरू छ अरे। अनि त्यसपछि हाम्रो फरेस्ट्रीको भाषामा चाहिँ डिसिडियस फरेस्ट भन्छ, जसलाई चाहिँ पतझड वन पनि भन्छ। फरेस्ट्री पढेको यति चाहिँ काम लागिरहेछ। यार ओके। ओए साथीहरू, क्या डर लाग्ने रहेछ। ओ my God, कस्तो नर्भस भइरहेछ। कोही पनि छैन नि त पर। साथीहरू पछाडि आउँदै हुनुहुन्छ। यहाँबाट भ्यूहरू हेर्नलाई बनाएको रहेछ। ओए खालि डराउँछु क्या, हाइटदेखि लास्ट फोबिया छ नि त। सो ओए यो ग्लास ब्रिजबाट चाहिँ यस्तो भ्यू देख्दो रहेछ। यो चाहिँ अब इन्डियामा एकदमै पुरै ल्यान्डस्केप तराई जस्तो पुरै सम्म छ नि त। यत्तिको चाहिँ यो भ्यू देख्नु भनेको एकदमै लक्की हो, किनभने हाम्रो लागि त यो घरको ढोकाबाटै देखिन्छ, तर इन्डियामा यो सम्भव छैन। त्यही भएर हामी पनि एक्साइटेड छौँ। तपाईँहरू भन्नुहोला किन एक्साइटेड छौ तिमी यस्तो पाहाडमा बसेको मान्छे भनेर, तर हामी कस्तो ल्यान्डस्केपमा छौँ भन्ने कुरा हुन्छ नि त। सो यो चाहिँ दामी देखिरहेछ यहाँबाट है त।
त्यसपछि हामीलाई गाडी मार्फत नै जङ्गली जनावरको अवलोकन गर्ने मौका मिल्यो। राजगीर नेचर सफारीको जङ्गलभित्र सुरुमा हामीले देखेका थियौँ मृग। गर्मीको समय भएकाले सबै बुट्यानको छहारीमा थिए। एक आमा मृग भने भर्खर 2 घण्टा अघि जन्मिएको बच्चालाई दुध चुसाउँदै थिइन्। त्यसपछि हामीले देख्यौँ भालु। भालुले आफ्ना नङ्ग्रा प्रयोग गरेर पाकेको बेल खाँदै थियो।
They can see only 15 to 20 meters far from here.
त्यसपछि 20 मिनेट अगाडि बढिसकेपछि गर्मीले प्याक प्याक भएर रुखमा लखन्तरान भएको चितुवा देख्यौँ।
अहिले हामीले भर्खर देखेको लेओपर्डको चाहिँ दुईवटा बच्चा छ अरे। त्यसको नाम चाहिँ विराट र लैला, अनि त्यसको नाम चाहिँ सुल्तान।
लगत्तै छेउमा पुग्दा देख्यौँ पुरै मस्त पारामा पौडी खेलिरहेको बाघ। गत साल बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको गु मात्र भेटिएको थियो। बर्दियाको भिडियो हेर्नुभएको साथीहरूले पक्कै याद गर्नुभयो होला। यहाँ भने बाघ हेर्ने अवसर पाइयो।
Stripes are unique in every tiger, in each tiger, like our fingerprints. Right now there are four lions. All of them are one female and three cubs. We have total 12 lions. Total number of lions we have is 12, and we keep only 4 lions today in the jungle.
त्यसपछि अन्तिममा हेर्ने पालो थियो जङ्गलको राजा सिंह। राजगीर नेचर सफारीले वन्यजन्तु व्यवस्थापनमा गरेको प्रयासप्रति म निकै आभारी छु। वन्यजन्तुका लागि निकै ठुलो एरिया छुट्याइएको रहेछ। यसले गर्दा वन्यजन्तु पनि आफ्नै वासस्थानभित्र भएको आभास पक्कै गर्छन् होला।
अहिले चाहिँ हामी सफारीबाट आइपुग्यौँ पिस प्यागोडा, विश्व शान्ति स्तूप। ओ हेर्नु, मैले भनेको थिएँ नि सरप्राइज हुन्छ, सरप्राइज हुन्छ भनेर। हेर्नुहोस्, केबल कार चढेर जाने रहेछ नि त। केबल कार चढेर, त्यो पनि गुलाबको फुल समातेर।
राजगीरमै रहेको केबल कार चढी डाँडामा रहेको स्तूपामा पुग्यौँ। यहाँबाट राजगीर वरपरको धेरै भाग निहाल्न सकिने रहेछ।
Oh my God.
समथर ठाउँका मानिसका लागि यो डाँडा निकै अग्लो मानिने रहेछ।
साँच्चै नै हुन्छ नि यो कुराहरू, जहाँ जुन देशमा बने पनि, जुन विश्व ब्रह्माण्डको जुनसुकै स्थानमा बने पनि पिस नै दिन्छ क्या यो कुराहरूले। अनि अहिले हामी राजगीरको शान्ति स्तूपमा आइपुग्यौँ। Let's see.
अब हामी लाग्दैछौँ नालन्दा विश्वविद्यालय, ज्ञानको विरासत, जहाँ समयले छोडेका अनगिन्ती भग्नावशेष छन्। अहिले नालन्दा विश्वविद्यालय नयाँ र पुरानो गरी दुई छन्। हामी सुरुमा नयाँमा पुग्छौँ। अहिले यहाँ विभिन्न विधामा पढाइ हुँदो रहेछ। पुरानो नालन्दा विश्वविद्यालयको डिजाइन, वास्तुकला सबै हुबहु उतारेर बनाइएको रहेछ। नयाँ बनेको नालन्दा विश्वविद्यालय सबै कुराले सम्पन्न छ। हामीले पनि नयाँ बनेको नालन्दा विश्वविद्यालयमा खाना खाने अवसर पाएका थियौँ।
साथीहरू, अहिले चाहिँ हामी यो नयाँ नालन्दा विश्वविद्यालयमा छौँ र पुरानो जसरी बनेको थियो त्यसलाई नै त्यही स्टाइलमा बनेको छ।
नयाँ नालन्दा विश्वविद्यालय घुमेपछि हामी लाग्यौँ पुरानो धरोहरतिर। झट्ट हेर्दा केवल भग्नावशेष देखिए पनि यो ज्ञानको प्रतीक हो।
Most welcome in ruins of Nalanda. I am your guide Praveen Kumar, and we are here going to see ancient Nalanda University. But this is 200 years ago, nobody knew what Nalanda actually. So after India independence, this portion is done. Here see, when university running, that time here 80 feet height of Buddha statue. A statue made by a stucco material, right? And back portion you will see before independence, British government excavation done in year 1915 to 1937. 1000 years later, this university started in 5th century Kumar Gupta period. Then King Harshvardhan renovation done. Then Pala King renovation done. Here living room in downward. So see thickness of wall like this. This is the new gate. Here is cement slab, and please look here. There is excavation going on from top to bottom.
5औं शताब्दीमा स्थापना भएको यो संसारकै पहिलो आवासीय विश्वविद्यालय हो। यहाँ हजारौं विद्यार्थीहरू चीन, कोरिया, तिब्बतबाट समेत अध्ययन गर्न आउँथे रे। दर्शन, चिकित्सा, गणित, बुद्ध धर्म, मनोविज्ञान लगायत सबै विषयमा पढाइ हुन्थ्यो रे। 12औं शताब्दीतिर यो विश्वविद्यालय नष्ट गरियो, पुस्तकालय जलाइयो, तर ज्ञान कहिले मर्दैन। आज पनि नालन्दा हामीलाई सम्झाउँछ, शिक्षा नै सभ्यताको आधार हो।
अहिलेको जमानामा हामी कुन युनिभर्सिटी पढ्न चाहन्छौँ? अक्सफोर्ड, हार्वर्ड, अरू के के हुनसक्छ? तर यो यस्तो विश्वविद्यालय हो जो सबैभन्दा पहिला विश्वमा बनेको थियो। त्यति मात्र होइन, आवासीय विश्वविद्यालय नालन्दा विश्वविद्यालय। अहिले चाहिँ म त्यहाँ छु।
नालन्दा घुमेपछि यस्तो लाग्यो, आजको नालन्दा हामीलाई एक प्रश्न गर्छ, हामीसँग इन्फर्मेसनको पहाड छ तर ज्ञान किन छैन? नालन्दा विश्वविद्यालय घुमेपछि हामी होटल फर्कियौँ। बिहार छोड्नु अघि बिहारले दिएका उपहारहरू यी थिए।
यसमा पनि कति धेरै कुराहरू छ। यो नालन्दा युनिभर्सिटीबाट यो, अनि त्यसपछि यो this certificate एकदमै धेरै लामो छ। यो के केबाट बनेको हो भन्ने कुरा यहीँ लेखेको छ। ओल्डेस्ट युनिभर्सिटीबाट प्राप्त गरेको। अनि यो चाहिँ होटल हायात प्यालेस बोधगया। अनि त्यसपछि यो bag from Hyatt Palace, this Hyatt Palace, यो अल्सो हायात, अल्सो हायात है। This bag from Nalanda University, umbrella from Rajgir Safari, अनि this hat from Rajgir Safari. Oh my goodness, यति धेरै गिफ्टहरू छ।
हामी आइपुग्यौँ भारतको राजधानी दिल्ली। यो सहर केवल एउटा सहर होइन, यो समयको सङ्ग्रहालय हो। दिल्लीको इतिहास हजारौँ वर्ष पुरानो मानिन्छ। महाभारतको इन्द्रप्रस्थदेखि लिएर मुगल साम्राज्य र ब्रिटिस शासनसम्म हरेक कालखण्डले यो सहरमा आफ्नो छाप छोडेको छ। आजको दिल्ली दुई भागमा बाँडिएको छ। पुरानो दिल्ली, जहाँ सङ्कुचित गल्लीहरू छन्, परम्परागत बजार छन् र पुराना संरचनाहरू छन्। नयाँ दिल्ली, जहाँ फराकिला सडक, सरकारी भवन र आधुनिक जीवनशैली छ। दिल्ली भन्ने बित्तिकै सुरुमै दिमागमा आउँछ भिडभाड, ट्राफिक, कोलाहल। तर यी सबै कुरा हुँदाहुँदै पनि त्यही सहरभित्र छुट्टै जीवनको गति चलिरहेको छ। यस्तो लाग्छ यो सहर सुत्दैन, यो सधैँ दौडिरहन्छ। हामी अब केही समय दिल्लीमै घुम्नेछौँ।
यहाँ चाहिँ यसरी वेलकमिङ गरिएको छ, हेर्नुहोस् होइन। अनि त्यसपछि यता यो लाइटहरू, वाउ क्या दामी लाइट छ हौ। अनि त्यसपछि अब म यता लैजान्छु। This is, यो चाहिँ हो क्या, यस्तो छ यहाँको होटेल। अब चाहिँ ढिला नगरिकन म चाहिँ फ्रेस हुन्छु।
दिल्लीको बिहानी पखमा हामी बसेको होटल ओबेरोयबाट पुगेका थियौँ हुमायूँ टुम। यो टेम्पल मुगल वास्तुकलाको उत्कृष्ट उदाहरण हो। यसो हेर्दा लाग्छ ताजमहलको प्रेरणा पनि हो। चराचुरुङ्गीको आवाजले बिहानी पख मन्दिर वरपरको वातावरण निकै रमाइलो थियो। ढकमक्क फुलेका फूलहरू झरेर आँगन भुइँफुलले ढाकिएको थियो। फुलका माली बिस्तारै झरेका पात र फुललाई एकै ठाउँमा जम्मा पार्दै थिए। छेउमा उनको सन्तान खानाको स्वादमा डुबुल्की मार्दै थियो। अलि पर रुखको छहारीमा बसेका स्कुले केटाकेटी गफमा मस्त मगन थिए।
साथीहरू, गुड मर्निङ फ्रम दिल्ली। अहिले चाहिँ हामी हुमायूँ टुम्बामा छौँ। यो चाहिँ म दिल्ली टुर आउँदा छुटेको थियो। यहाँ चाहिँ अब के के छ त यसमा, यो भित्र कस्तो छ भनेर म देखाउँछु। यहाँभित्र चाहिँ अति दामी छ, एकदमै ग्रिनरी छ।
हाम्रो ग्रुपको अत्तो पत्तो थिएन, कतै फोटो भिडियो खिच्न व्यस्त थिए सायद। मलाई दिल्लीमा सबैभन्दा मन परेको ठाउँ हो यो। समयको कुनै सीमा हुँदैन थियो भने मेरो भागको समय म यही ठाउँमा धित मरुन्जेल बिताउन चाहन्थे। त्यसपछि अर्को सुन्दर पक्ष समेटिएको स्थान गुरुद्वार बङ्गाला साहिब पुग्ने मौका मिल्यो। यो गुरुद्वारा सिख धर्मका आठौँ गुरु गुरु हरिकृष्णसँग जोडिएको ऐतिहासिक र पवित्र स्थल हो। भनिन्छ यही स्थानमा गुरु हरिकृष्णले रोगीहरूको सेवा गर्दै मानवताको सन्देश दिएका थिए रे। यहाँ सबै धर्म, जाति र देशका मानिसहरूलाई बराबरी भावले स्वागत गरिन्छ। टाउको ढाकेर जुत्ता बाहिर राखेर हामी सबैजना एकैसाथ भित्र पस्यौँ।
It's a Sikh religious place.
And Sikhism is the fifth largest religion in the world. It's an independent religion. We believe in one God, one that cannot be seen, cannot be touched, but we believe it's omnipresent in you, in me, in everyone, everywhere, all pervading. Sikh religion was founded by Guru Nanak Dev Ji in 15th century. And after that we had 9 more gurus, followed by the first one. Guru means teacher, master. But the 10th Guru, Guru Gobind Singh Ji said, after my demise, there will be no human guru. You only need to believe in the teachings written in the holy book. Holy book name is Guru Granth Sahib Ji.
हामीले चाहिँ सबै रिलिजनलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने हुन्छ। यो चाहिँ सिख धर्मको लागि एकदमै धेरै फेमस छ। अब हामी चाहिँ जाँदैछौँ भित्र, धेरै ठाउँ खिच्न मिल्दैन, जति मिल्छ म तपाईँहरूलाई देखाउँछु है त।
भित्र भजन कीर्तनको मधुर ध्वनि फैलिएको थियो। गुरुद्वार बङ्गाल साहिबको अर्को विशेषता यसको लङ्गर हो, जसलाई सामुदायिक भोजन पनि भनिन्छ। यहाँ दिनको कुनै पनि समयमा हजारौं मानिसहरूलाई निशुल्क खाना खुवाइन्छ। यो सेवा र समानताको सबैभन्दा सुन्दर उदाहरण हो। हामीले पनि खाना पकाउने स्थान भिजिट गर्ने मौका पाएका थियौँ, जहाँ एकै चुलोमा हजारौं रोटी पाक्दै थिए। 40 डिग्रीको घाममा पनि मानिसहरू सेवामा समर्पित थिए। यहाँ आएपछि बुझिन्छ कि आस्था कुनै एक धर्ममा सीमित हुँदैन, यो त सेवा र प्रेममा समर्पित हुन्छ। अब हामी हाम्रो अर्को गन्तव्य प्राइम मिनिस्टर म्युजियमतिर लाग्दैछौँ।
Okay. And bats, he was very much fond of playing cricket.
यो सङ्ग्रहालयले भारतका पूर्व प्रधानमन्त्रीहरूको जीवन, सङ्घर्ष र देश निर्माणमा उनीहरूको योगदानलाई अत्यन्तै रोचक तरिकाले प्रस्तुत गरेको रहेछ। यहाँ फोटो, दस्तावेज, डिजिटल डिस्प्ले र ऐतिहासिक सामग्रीहरू मार्फत भारतको राजनीतिक यात्रालाई नजिकबाट बुझ्न सकिन्छ। त्यसपछि हामी पुगेका थियौँ भारतको सबैभन्दा महत्त्वपूर्ण संरचना मध्येको राष्ट्रपति भवन।
My favorite color was blue because I admired the sky and its marvels.
यो भवन भारतका राष्ट्रपतिहरूको आधिकारिक निवास हो।
अहिले चाहिँ हामी राष्ट्रपति भवनमा छौँ इन्डियाको। नेक्स्ट लेभलको आर्ट छ क्या, next level art.
These type of deeps or lamps you can see in Indian tradition. When we welcome, when we inaugurate any function, we light on these types of lamps.
विशाल बगैँचा, ऐतिहासिक वास्तुकला र सुरक्षा व्यवस्थाले यो स्थानलाई विशेष बनाएको छ। यहाँ देशको सर्वोच्च संवैधानिक पदसँग सम्बन्धित महत्त्वपूर्ण राज्यीय कार्यक्रमहरू, औपचारिक भेटघाट र समारोहहरू आयोजना हुने रहेछ।
हाम्रो राष्ट्रपति भवनमा पनि सरकारी मान्छेहरूलाई मात्रै जान दिन्छ नि त, यसरी पब्लिकलाई पनि घुम्न दिनु पऱ्यो क्या यहाँको जस्तो।
दिल्लीको यो यात्रा केवल यात्रा मात्र नभई भारतको शक्ति, संरचना, इतिहास र नेतृत्वलाई नजिकबाट बुझ्ने सुनौलो अवसर मिल्यो। त्यसपछि हामी पुग्यौँ दिल्लीकै सबैभन्दा शान्त र आकर्षक स्थानमध्येको लोटस टेम्पल। दूरबाट हेर्दा नै कमलको फूल जस्तो देखिने यो संरचना वास्तवमै अद्भुत छ। सेतो मार्बलले बनेको यो भवन शान्ति, सरलता र एकताको सन्देश दिन्छ। लोटस टेम्पल कुनै एक धर्म विशेषको मन्दिर मात्र होइन, यो सबै धर्म र आस्थाका मानिसहरूका लागि खुल्ला स्थान हो।
अहिले चाहिँ हामी यो लोटस टेम्पलमा छौँ। हेर्दा कमलको फुल जस्तो छ होइन। अनि यहाँभित्र चाहिँ लगभग 10 to 15 minutes meditation गराउने हल छ। अनि त्यहाँ गएर बस्ने हो, भित्र केही पनि खिच्न मिल्दैन। अनि त्यसपछि धेरै मान्छेहरू चाहिँ यहाँ फोटोको लागि आउँदो रहेछन्।
अब हाम्रो यात्राको अन्तिम गन्तव्य छ सेभेन वन्डर्स अफ the वर्ल्डमा परेको ताजमहल। ताजमहल संसारकै सबैभन्दा धेरै चिनिएको स्मारक र भारतको सबैभन्दा प्रसिद्ध प्रतीक मानिन्छ। आगरा सहरमा अवस्थित यो स्मारकलाई देख्दा पहिलो नजरमै यसको सौन्दर्यले सबैको मन तान्छ।
Perfect symmetrical building and masterpiece in architecture. Then the beautiful history right behind of that. And couple of more things that I'll explain you when we go inside.
Okay, thank you.
Nepal से आप?
Nepal से।
सेतो सङ्गमरमरले बनेको यो संरचना सूर्यको उज्यालो अनुसार रङ बदल्दै जाँदा झनै जादुमय देखिन्छ रे। हामी भने दिउँसोमा पुगेको हुनाले यो देख्न पाएनौँ। यो ताजमहल मुगल सम्राट शाहजहाँले आफ्नो प्रेम मुमताज महलको सम्झनामा बनाएका रहेछन्, जसलाई बनाउन 20 वर्षभन्दा बढी समय र हजारौं कारिगर लागेका थिए रे। यो सेतो सङ्गमरमरमा कोरिएको प्रेम हो। साँचो प्रेम समयभन्दा पनि बलियो हुन्छ भन्ने उदाहरण हो ताजमहल। ताजमहलको भव्यतालाई बुझ्न र नजिकबाट हेर्न फेरि आउने बाचा गरियो। यो हाम्रो यात्राको अन्तिम गन्तव्य थियो। काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा दिल्ली, ओडिसा, बिहार हुँदै ताजमहलसम्म पुगेर समाप्त भयो। तर यो अन्त्य होइन, यो केवल एउटा नयाँ बुझाइको सुरुवात हो। यात्रा केवल ठाउँहरू हेर्न मात्र गरिँदैन, मानिस, संस्कृति, इतिहास र भावनालाई बुझ्न पनि गरिन्छ। यो यात्राबाट मैले एउटा कुरा स्पष्ट महसुस गरेँ कि देश विकास हुन केवल ठुला भवन, सडक मात्र होइन, व्यवस्थापन, सोच, सम्मान र निरन्तर प्रयास चाहिन्छ। अनि अर्को कुरा, जब सेवा र व्यवस्थापन राम्रो हुन्छ, तब पर्यटक बनेर गएको मान्छे अनगिन्ती अनुभव बटुलेर फर्किन्छ। नेपालसँग पनि अपार प्राकृतिक सौन्दर्य, संस्कृति र इतिहास छ, तर हामीले अझ राम्रो व्यवस्थापन, प्रस्तुतिकरण, दीर्घ सोच र डिजिटल मार्केटिङको विकास गर्न सके नेपाल पनि विश्वकै उत्कृष्ट गन्तव्य बन्न सक्छ। अन्तिममा यो यात्रा सफल बनाउन साथ दिने ओडिसा टुरिज्म, बिहार टुरिज्म, नालन्दा विश्वविद्यालय परिवार, बोधगया महाबोधि व्यवस्थापन समिति, राजगीर नेचर सफारी, कोणार्क सूर्य मन्दिर व्यवस्थापन समिति, welcome hotel by ITC, Hyatt palace, the Oberoi hotel Delhi, Gurudwara Bangla Sahib व्यवस्थापन टिम, प्रधानमन्त्री सङ्ग्रहालय, राष्ट्रपति भवन, लोटस टेम्पल समिति र ताजमहल व्यवस्थापन समिति सबैजनालाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद यो फार्म ट्रिपको टिम लिडर उज्जवल र चन्द्रेशलाई, साथै विभिन्न देशका कन्टेन्ट क्रिएटर साथीहरूलाई पनि, जसले यो यात्रालाई अझै रङ्गीन बनाइदिए। र अन्ततः धेरै धेरै धन्यवाद यो अवसर दिने Ministry of External Affairs India र इन्डियन एम्बेसीलाई। म फेरि पनि भन्छु, भूगोलभन्दा ठुलो कुरा भावना हो र भावना कहिले नक्सामा कोरिँदैन। धन्यवाद।